नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ अहिले अघि 10 बजेदेखि चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ खुल्दैछ र यो आइपिओ चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको छ र यो आइपिओ चाहिँ अब धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्ने सक्ने सम्भावना भएको कम्पनी रहेको छ। धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको थियो यसमा कति किता हाल्ने भनेर धेरै साथीहरू कन्फ्युज भइरहेको थियो अनि बारम्बार चाहिँ मलाई कमेन्टमा सोधिरहनु भएको थियो। त्यस कारणले चाहिँ मैले यसबारेमा दुई तीनवटा भिडियो अलरेडी बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन, राम्रोसँग बुझ्नुभएको छैन भने कृपया यो भिडियो पुरा हेर्न सक्नुहुनेछ। यसमा सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कति किता निष्कासन गर्न लागेको हो, यसको कति किता आवेदन दिँदा ठिक हुन्छ बारेमा चाहिँ केही कुराहरू गर्नेछु। यसको इपिएस नेटवर्कको बारेमा पनि कुरा गर्नेछु। सोही अनुसार चाहिँ तपाईँले भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको सजिलो अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड भनेको हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ रजिस्टर कार्यालय भनेको काठमाडौँ महानगरपालिका 28 पुतली सडकमा रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो पहिलो चरणको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ है। आजदेखि चाहिँ यसले खुलिसक्यो 10 बजेपछि होइन, यो भिडियो बनाइन्जेलसम्म 10 बजिसक्छ र खुली पनि सक्छ है। र यस कम्पनीको जारी पुँजी भनेको टोटल क्यापिटल भनेको चाहिँ तपाईँको 10 अर्ब रुपियाँ हो। 10 अर्बको चाहिँ यसले 20% चाहिँ जेनरललाई चाहिँ निष्कासन गर्यो भनेको सर्वसाधारणमा निष्कासन गर्यो। अब 80% चाहिँ संस्थापक लगानीकर्ताहरू प्रोमोटरहरूसँग हुन्छ, 20% भनेको सर्वसाधारण जेनरल पब्लिकसँग हुन्छ। र यस कम्पनीले जुन 20% छुट्टा छ त्यो भनेको करिब 2 अर्ब रुपियाँको हुन आउँछ। 2 अर्ब रुपियाँको करिब 100 रुपियाँ अङ्कित दरमा 2 करोड किता हुन आउँछ है। र यसले पहिलो चरणमा चाहिँ आफ्नो चुक्ता पुँजी भनेको चाहिँ आफ्नो चुक्ता पुँजीको 10% चाहिँ है, जहिले पनि हाइड्रो पावरमा चाहिँ चुक्ता पुँजीको 10% चाहिँ लोकल पिपुललाई छुट्याउँछ र यसको चुक्ता पुँजी भनेको 10 अर्ब भएपछि जारी पुँजी भएपछि त्यसको 10%ले हुन आउने करिब 1 अर्ब रुपियाँको रु 100 रुपियाँ अङ्कित दरमा 1 करोड किता चाहिँ लोकल पिपुलको निम्ति छुट्टा है। लोकल पिपुलको लागि 1 करोड किता छुट्याउँदाखेरि चाहिँ दुईवटा छ। यो भिडियो तपाईँले पज गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँको कुन कुन ठाउँमा पर्छ भनेर है। अति प्रभावित क्षेत्र भनेर सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र 11 छ। त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1, यो तिनवटामा हुनुहुन्छ भने तिनवटा वडा छ भने अति प्रभावित सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 र 7 र 11 र त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दाको निम्ति 40% है, भनेको चाहिँ 1 करोड किताको 40%ले हुन आउने 40 लाख किता छुट्टा छ लोकललाई। र बाँकी बसेको चाहिँ यो तिनवटा वडा बाहेक बाँकी चाहिँ सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडा बाहेक सबै वडाहरूलाई चाहिँ बाँकी रहेको 60% चाहिँ 60 लाख किता चाहिँ सेयर निष्कासन गरेको छ भने त्यसै गरी जेनरल पब्लिकको निम्ति निष्कासन गरेको 1 करोड किताको 10%ले हुन आउने करिब 10 लाख किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ, जसमा चाहिँ नेपाल सरकारको श्रम निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेको नेपालीहरूले प्राप्त गर्न सक्ने भनेर छुट्याएको छ। कतिपय साथीहरूले कन्फ्युज हुनुहुन्छ है, धेरै कन्फ्युज नहुनु होला। यो भिडियो तपाईँले पज गरेर पढ्नु होला है। यहाँ अति प्रभावित भनेर यहाँ छुट्याइदिएको छ, अति प्रभावित सोलुखुम्बु जिल्लाको यहाँ छुट्याइदिए र प्रभावित क्षेत्र कहाँ कहाँ पर्छ है, यिनीहरूले मात्र भर्न पाउँछ लोकलले है, अरूले पाउँदैन लोकलमा चाहिँ है। र अब त्यसपछि कतिसम्म आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ भनेको छ लोकल पिपुलको निम्ति पनि न्यूनतम तपाईँले 10 किता दिनु पर्यो, फरेन इम्प्लोइले पनि न्यूनतम 10 किता दिनु पर्यो। म्याक्सिमम चाहिँ तपाईँले कति कितासम्म दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ 1 लाख कितासम्म आवेदन दिन सकिन्छ। धेरै साथीहरूको चाहिँ मलाई चाहिँ प्रश्न चाहिँ त्यही नै रहेको थियो, कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। त्यसमा म के भन्छु भने तपाईँ यदि लोकल हो भने चाहिँ लोकलको चाहिँ एक्ज्याक्ट यति नै भन्न एकदम गाह्रो हुन्छ, किनकि लोकल भनेको तपाईँ अति प्रभावित क्षेत्रको हुनुहुन्छ भने तपाईँको तिनवटा वडामा टोटल जनसङ्ख्या जोड्नुहोस् र त्यसपछि 40 लाखलाई भाग गर्नु, जति आउँछ त्यसको 10 देखि 15 गुणा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सामान्य प्रभावित क्षेत्र हुनुहुन्छ भने चाहिँ 60 लाखलाई तपाईँले टोटल जुन दुईवटा गाउँ एउटा नगरपालिका गाउँपालिका त्यसलाई जनसङ्ख्या टोटल जनसङ्ख्या भाग गर्नु, त्यसको 10 देखि 15 गुणा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। अब फरेन इम्प्लोइको निम्ति सजिलो छ, किनकि फरेन इम्प्लोइको डाटा त सधैँ अभाइलेबल हुन्छ, किनकि उहाँहरूले त मेरो सेयरबाटै भर्नुहुन्छ। अहिलेसम्मको आवेदन हेर्ने भनेको तपाईँको 60,000 देखि 70,000सम्म आवेदन पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले कति किता दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ 70,000ले पनि आवेदन दिँदाखेरि चाहिँ 10-10 किताको दरले 70,000लाई पर्छ है। बाँकी रह्यो 30,000 किता, सबैले कतिले 10 किता मात्रै दिन्छ, त्यस कारणले गर्दाखेरि कतिलाई चाहिँ बाँकी रहेको 30,000लाई चाहिँ 20 किता पर्ने चान्स हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ म्याक्सिमम चाहिँ 20 देखि 30 किताको लागि चाहिँ आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ। सबैभन्दा उपयुक्त भनेको 30 किता, र त्योभन्दा पनि धेरै दिन मन लागेको छ भने 50 कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ है। बेस्ट के हुनेछ भन्दाखेरि चाहिँ बेस्ट चाहिँ 50 किता दिनुहोस् होइन, जति पर्छ पर्छ, 20 किता पर्छ, त्योभन्दा पनि हल्का बढी चान्स भयो भने कोही कोहीलाई 30 कितासम्म पर्न सक्छ है, यदि सबैले 10 किता हालेको खण्डमा। तर सबैले 10 किता हाल्दैन, फरेन इम्प्लोइमा धेरै जस्तो प्रायः धेरै नै हाल्छन्, तैपनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। 30 किताको लागि म्याक्सिममै जान चाहन्छु भन्नुहुन्छ, ठिक्कको लागि भने 50 किता है, 50 किता is best. त्योभन्दा बढी दिन चाहनुहुन्छ भने त 1 लाख कितासम्म दिन मिल्छ, जति मन लाग्यो त्यति दिँदा भयो। कम्पनी कस्तो छ त भन्दाखेरि कम्पनी हाइड्रो पावर मैले भनिहालेँ, सोलो हाइड्रो पावर हो है। यसको बारेमा विस्तृत कुराहरू अहिले म तपाईँलाई भन्नेछु। छिटो छिटो चाहिँ अब यसको नेटवर्थ र इपिएस भनिदिइहालौँ होइन। यसको तपाईँले इपिएस हेर्न सक्नुहुनेछ, नेटवर्थ प्रति सेयर नेटवर्थ भनेर चाहिँ यहाँ देखाइएको छ। यसमा चाहिँ तिनवटा वास्तविक भनेको यसभन्दा अगाडिका वर्षहरू छन्। अपरिष्कृत अब 2081-82 को असार मसान्त भने चाहिँ यो भनेको चाहिँ अनअडिटेड रिपोर्ट भनेको है। हाम्रो लागू हुने भनेको आर्थिक वर्ष 2080-81 को हुनेछ, जुन चाहिँ यसको नेटवर्थ भनेको 100 रुपियाँ 21 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको भोलि पछि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज भनेको 100 रुपियाँ 21 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 300 रुपियाँ 363 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ है। अब यसको इपिएस प्रति सेयर आम्दानी हेर्ने भने करिब 23 पैसा रहेको छ है, 23 पैसा, रुपियाँ होइन कि पैसा रहेको छ। रेटिङको कुरा गर्ने हो भने तपाईँले यहाँ रेटिङ हेर्न सक्नुहुन्छ। यसको रेटिङ चाहिँ इन्फोमेरिसले रेटिङ गरेको छ। यसको रेटिङ पनि ठिक ठिकै रहेको छ है। रेटिङमा चाहिँ तपाईँको इन्फोमेरिस IRN B+ IS डबलको rating प्रदान गरेको छ, जसको मतलब चाहिँ के हुन्छ भने उक्त रेटिङले चाहिँ यस संस्थाको रेटिङ प्राप्त गर्ने संस्थालाई चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम मात्रामा सुरक्षित रहेको मानिन्छ भनेर जनाएको छ। कम्पनीको बारेमा केही जानकारीहरू दिनुपर्दाखेरि चाहिँ कम्पनी भनेको मैले भनिहालेँ सोलु हाइड्रो पावर रहेको छ। यसको कुल लागत भनेको करिब 16 अर्ब 30 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट अनुमानित लागत करोडमा चाहिँ प्रति मेगावाट लागत भनेको 19 करोड 88 लाख रहेको छ। लाइसेन्स पाएको 2070 सालमा होइन, यसको अवधि चाहिँ 2106 रहेको छ, अझ 25 वर्ष अवधि रहेको छ। साधारण फिर्ता भनेको 7.68 वर्षमा हुने र डिस्काउन्टमा आधारित भनेको 12.09 वर्षमा हुनेछ। र साथीहरू यो कम्पनीको आइबीमा चाहिँ तपाईँले आजदेखि आवेदन दिन सक्नुहुनेछ, त्यस कारणले गर्दाखेरि तपाईँले आवेदन दिनुहोला। आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँले सम्बन्धित ठाउँमा एउटा यस्तो फर्म पाउनुहुनेछ। त्यो फर्म पनि म तपाईँलाई देखाइदिइहाल्छु। त्यसको निम्ति तपाईँले 2 रुपियाँ तिर्नुपर्ने हुन्छ होइन। 2 रुपियाँ तिरेर चाहिँ फर्म यस्तो फर्म हुन्छ है, आयोजना साधारण खरिद दरखास्त यस्तो फर्म हुन्छ। यो फर्म लगेर टक्क फोटोसोटो खिचेर यहाँ भरेर होइन बुझाइदियो भने भयो है। यो चाहिँ तपाईँले नजिकै लगेर तपाईँको नजिकै त्यहाँ कहाँ कहाँ सेन्टरहरू छ त्यहाँ गएर भर्न सक्नुहुनेछ। त्यसै गरी फरेन इम्प्लोइले त मजाले मेरो सेयरबाट भर्न सक्नुहुनेछ। फरेन इम्प्लोइले चाहिँ आजदेखि खुल्यो होइन, 10 बजेदेखि, आज 10 बजेदेखि अब तपाईँले मङ्सिर 10 गतेसम्म बेलुका 5 बजेसम्म चाहिँ फरेन इम्प्लोइले भरिसक्नु पर्नेछ। 4 दिनको टाइम रहेछ। सो समय फुलफिल नभएको खण्डमा चाहिँ 21 गते भने तर 4 दिनै फुलफिल भइहाल्छ। अब लोकलको निम्ति चाहिँ 15 दिन टाइम चाहिँ ढुक्क तपाईँको मङ्सिर के भन्छ मङ्सिरको 21 गतेसम्म रहेको छ। सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ पुस 4 गतेसम्म रहेको छ है। र तपाईँले चाहिँ अब लोकलले कति आवेदन दिने भन्दाखेरि चाहिँ यदि तपाईँ अति प्रभावित क्षेत्र हुनुहुन्छ भने चाहिँ 1500 2000सम्म दिन सक्नुहुन्छ म्याक्सिमम् है। अनि सामान्य प्रभावित क्षेत्र हुनुहुन्छ भने 500 1000 कितासम्म दिन सक्नुहुनेछ। पर्न सक्ने चान्सेस ठिक ठिकै त्यति नै हुनसक्छ। फरेन इम्प्लोइको निम्ति भने चाहिँ 20 देखि 30 कितासम्म पर्न सक्ने चान्स हुन्छ होइन, यदि सबैले 10 किता आवेदन दिएको खण्डमा। त्यस कारणले गर्दाखेरि चाहिँ 30 किता दिनु होला होइन। अब अलिक बढी दिन मन लाग्छ भने 50 कितासम्म तपाईँले दिन सक्नुहुनेछ। र यो कम्पनीको नाफा घाटा विभिन्न कुराहरू रहेको छ। यो कम्पनीको चाहिँ भोलि पर्सि कति फाइदा होला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँको त्यस्तै 500-600 रुपियाँसम्म पुग्न सक्ने चान्स हुन्छ। तर अब यसको हाई भोलमा आउँछ, भोलिपर्सि अब सेकेन्डरी मार्केटमा कस्तो होला त्यो त भविष्यले देखाउँछ। तर यो कम्पनी ठिकठाकै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ राम्रो अवसर पाएको कारणले गर्दाखेरि चाहिँ नछुटाउनु होला। फरेन इम्प्लोइलाई छुटाउँदै नछुटाउनु होला, किनकि यसमा चाहिँ पर्न सक्ने चान्स चाहिँ 100% रहेको छ। लोकल पिपुलको निम्ति कहिले आउँछ त भन्दाखेरि लोकल पिपुलको निम्ति चाहिँ यो चाहिँ पुस महिनामा आउँछ है। जब के अरे हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ पुस महिनामा आउँछ। लोकलको सकिएर मङ्सिर 21 गते सकिएर बाँडफाँड भएपछि त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति आउँछ। त्यसपछि त मैले अझ एक महिना कुर्नुपर्ने हुन्छ। साथीहरू, यो भिडियो कहाँदेखि हेर्दै तपाईँले कति किता आवेदन दिने निर्णय गर्नुभएको छ र यसको बारेमा के धारणा छ अवश्य गर्नु। भिडियोलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद रहेको छ।